एफिसी 4:17, हामीले 4:16 सम्म हामीले भइसकेका छौँ र आज चाहिँ 17बाट हामी सुरु गर्नेछौँ। र यहाँ टपिकमै लेखेको छ नयाँ मानिस भई हिँड भनेको छ है। त्यही भएर यहाँ भनेको छ नयाँ मानिस भई हिँड। अस्तिसम्म हामीले हेर्दै थियौँ अनि यो खण्ड तपाईँहरूले यहाँ स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। अब यहाँ 17 पद सुरु गर्दै गर्दाखेरि चाहिँ अब पावलले चाहिँ यहाँ यस कारण भनेर सुरु गरेको छ। के भनेर सुरु गरेको छ अरे? किन यस कारण भन्दाखेरि अब माथि माथिको पद पढ्नुपर्छ। किन यस कारण भन्दाखेरि चाहिँ, किन भन्दाखेरि चाहिँ हामीले यो 4 अध्यायको सुरुबाट के के कुरा पढ्यौँ त्यही कुराहरूको कारण भनेको है। के के कुरा पढ्यौँ त भन्दाखेरि चाहिँ के को कारण, किनभने हामी ख्रिस्टमा एउटै भएको कारण है। सबभन्दा 4 अध्यायको सुरुमा हामीले ख्रिस्टमा भएको एकताको कुरा गरेका थियौँ। अनि हामी ख्रिस्टमा एउटै भएको कारण, ख्रिस्टले हामीलाई एउटै शरीरमा गाभ्नु भएको कारण है। अनि ख्रिस्टले हामीलाई चाहिँ के त विभिन्न वरदानहरू दिनुभयो नि त, पास्टर होइन, शिक्षक, प्रेरित, अगमवक्ता, प्रचारकहरू सबै वरदानहरू दिनुभयो ताकि के त मण्डली चाहिँ के त वृद्धि हुन सकोस्। मण्डली सुरुवात भएर पनि सञ्चालन भएर पनि हुर्किँदै गएर वृद्धि भएर ख्रिस्ट जत्तिकै हुन सकोस्। यो एउटा प्रभुले के गर्नुभएको, एउटा वृद्धि हुने हामीलाई माहौल दिनुभएको कारणले पनि है। अब के हुनुपर्छ, यस कारण भनेको चाहिँ त्यो कुराहरूको कारणले अब के गर्नुपर्छ, यहाँ पावलले भन्छ म यो भन्दछु र प्रभुमा गवाही दिन्छु, तिमीहरू अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड जो आफ्नो मनको व्यर्थतामा चल्दछन् भनेको छ है। त्यसै कारणले अब यो भएको कारणले होइन हामी ख्रिस्टमा एउटै शरीर भयौँ, ख्रिस्टले हामीलाई हुर्किने माहौल बनाइदिनु भयो सबै कुराहरू। अब हामी बालक नरहौँ भनेर अस्ति हामीले हेर्दै थियौँ होइन, किनभने त्यो बालकहरू चाहिँ कस्तो हुन्छ, यता र उता हुत्याइएको, यता हावा आयो नि त्यो के अरे भुस जस्तो हावा आएर यता उतै लैछ, उता गयो उतै लैछ होइन। त्यस्तो चाहिँ हामी नरहौँ अब बालक जस्तो है, हामी चाहिँ एउटा बढेको मानिस हौँ है। त्यस कारणले चाहिँ अब हामी बालक जस्तो पनि नभऔँ र अर्को कुरा के त अन्य जातिहरू जस्तो नहिँड भनेको छ यहाँ होइन। किनभने अब तिमीहरू ख्रिस्टमा एउटा नयाँ सृष्टि भएको कारणले चाहिँ यहाँ पावलले के भनेको छ, यस कारण तिमीहरू के गर, अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड भनेको छ। हेर्नुहोस्, अब अस्तिसम्म हामीले एउटा चाहिँ विश्वासीको बसाइको कुरा गर्दै थियौँ, ओहदाको कुरा गर्दै थियौँ, उनीहरू चाहिँ को हो भन्ने कुरा गर्दै थियौँ भने अब उनीहरू कसरी हिँड्नुपर्छ भन्ने कुरा चाहिँ अब यहाँ यो 4 अध्याय र 5 अध्यायमा हामीले देख्छौँ र कसरी खडा हुनुपर्छ भन्ने कुरा चाहिँ 6 अध्यायमा बल्ल हामीले देख्छौँ है त। अनि 1 देखि 3 अध्यायमा चाहिँ अब उनीहरूको ओहदा अथवा उनीहरू बस्ने कुरा, के कुरामा उनीहरू अडिएको छ, बसेको छ भन्ने कुरा चाहिँ त्यो कुरा हामीले हेर्दै थियौँ। त्यसै कारणले चाहिँ पावलले यहाँ के भन्छन्, अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड। अब अन्य जाति भनेको को हो? अन्य जाति भनेको विश्वास नगर्ने मानिसहरू जो चाहिँ यहुदी होइनन्, ती सबै अन्य जातिहरू हुन्। हामी पनि के थियौँ, एक समय अन्य जातिहरू थियौँ। त्यसै कारणले चाहिँ अब के भनेको छ पावलले यहाँ, तिमीहरू अब उसो अन्य जातिहरू जस्तो नहिँड हो, किनभने अब तिमीहरूमा र उनीहरूमा के छ, फरक छ। यसरी बुझ्नु पर्यो। अब तिमीहरूले ख्रिस्टलाई चिनेको कारणले तिमीहरू चाहिँ अब अन्य जातिहरूभन्दा अलग भइसक्यो। तिमीहरू अन्य जातिबाट ख्रिस्टको शरीरमा गाभिसक्यो। अब तिमीहरू एउटै होइन। त्यसै कारणले अब तिमीहरू उनीहरू जस्तो हिँड्ने होइन, उनीहरू जस्तो हुने होइन भनेर चाहिँ यहाँ पावलले त्यो कुरा गरेको छ है। अनि अब अन्य जातिहरू कस्तो तरिकाले हिँड्छन् भन्ने कुरा पनि यहाँ पावलले व्याख्या गरेको छ है। अन्य जातिहरू कस्तो तरिकाले हिँड्छन् भन्दाखेरि चाहिँ यहाँ भनेको छ जो आफ्नो मनको व्यर्थतामा चल्छन् भनेको छ है। सबभन्दा पहिलो नम्बरमा चाहिँ अन्य जातिहरू चाहिँ मनको व्यर्थतामा चल्छन् भनेको चाहिँ यहाँ हेर्नुहोस् है। त्यो भनेको चाहिँ के त, उनीहरूको मनमा, उनीहरूको मस्तिष्कमा, उनीहरूको विचारमा चाहिँ के छ, खालि व्यर्थका कुराहरू भरिएको छ, संसारका कुराहरू भरिएको छ, करियरको कुरा भरिएको छ, पैसाको कुरा होइन, नोकरी जागिरी अथवा अरू अन्य जुन नाश भइजाने कुराहरू के छ, भरिएको छ है। ईश्वरको नाममा मूर्तिहरू भरिएको छ। त्यसै कारणले चाहिँ किनभने उनीहरूको मनमा चाहिँ के छ, खालि व्यर्थका कुराहरू छन् है। उनीहरू चाहिँ यस्तो प्रकारले चल्छन्।
तर तिमीहरू त्यसरी नहिँड भनेको छ यहाँ पावलले हो। त्यसै कारणले यहाँ भनेको छ प्रेरित 14 11देखि 15मा, प्रेरित 14 11देखि 15मा यसो लेखेको छ, जब ती मानिसहरूले पावलले गरेको यो कुरा देखे तब तिनीहरूले लुकायोनिया भाषामा यसो भन्दै ठुलो स्वरले चिच्याए, देवताहरू मानिसहरूको रूपमा हामी कहाँ ओर्ली आउनु भएको छ। अनि तिनीहरूले बारनाबासलाई जेउस र पावललाई चाहिँ हेर्मेस भन्ने, र किनकि उनी चाहिँ मुख्य वक्ता थिए। तब जेउसको पुजारीले, जसको मन्दिर चाहिँ तिनीहरूको सहरकै अघिल्तिर थियो, मूल ढोकाहरूमा गोरुहरू र मालाहरू ल्यायो अनि ती भिडहरूसित बलिदान चढाउने इच्छा गर्यो। तर जब प्रेरितहरूले अर्थात् बारनाबास र पावलले यो सुने तब उनीहरूले आफ्ना लुगा च्याते अनि चिच्याउँदै र यसो भन्दै भिडभित्र दगुरेर पसे, हजुरहरू हो, तपाईँहरू किन यी कुराहरू गर्नुहुन्छ? हामी पनि त तपाईँहरू जस्तै दुःख सुख भोगी मानिसहरू हौँ। अनि यी व्यर्थका कुराहरूबाट जीवित परमेश्वर कहाँ फर्कनुहोस् भनी तपाईँहरूलाई सुसमाचार सुनाउँछौँ। उहाँले आकाश, पृथ्वी, समुद्र र तिनीहरूमा भएका सबै थोकहरू बनाउनु भयो भनेको छ। हेर्नुहोस्, हामी यहाँ देख्छौँ अब यहाँ के त पावल र पावलका सहकर्मीहरू कुनै एउटा ठाउँमा स्थानमा गएका थिए र त्यस ठाउँमा चाहिँ के भयो भन्दाखेरि जब उनीहरूले चिन्ह र चमत्कार गरिसकेपछि के भयो, त्यहाँका मानिसहरूले चाहिँ के भने, ओहो यो त अचम्मै पो भयो, यिनीहरू त देउता पो रहेछ कि क्या हो भनेर चाहिँ के त उनीहरू त तुरुन्तै तुरुन्तै अनि आफ्नो के त एउटा एउटा देउता के त उनीहरूले त्यसलाई ठानेर यहाँ के भनेको छ, उनीहरूले बारनाबासलाई चाहिँ के भने ज्युस भन्ने देउता भनेर चाहिँ उनीहरूको आफ्नो देउता भनेर माने र पावललाई चाहिँ के भने हेर्मेस भन्ने देउता है, इङ्ग्लिसमा चाहिँ यो जुपिटर र भेनस भनेको छ होला सायद। उनीहरूले चाहिँ के गरे, आफ्नो एउटा एउटा देउता सम्झेर चाहिँ लो हाम्रो देउता चाहिँ के त मान्छेको रूपमा आउनु भएछ भनेर चाहिँ उनीहरूले के गर्न थाले, त्यहाँ चाहिँ अब मालाहरू र गोरुहरू ल्याएर के त बलिदान पो चढाउन सुरु गर्न थाले उहाँले चाहिँ यहाँ भनेको छ होइन। तर यहाँ पावलले र बारनाबासले के भनेको छ, अब तपाईँहरूले के गर्नुभएको यस्तो होइन, हामी पनि त तपाईँहरू जस्तै मानिसहरू हौँ, तपाईँहरूले किन यस्तो गर्नुभएको, तपाईँहरूले चाहिँ यस्ता व्यर्थका कुराहरूबाट अब के गर्नुपर्छ, तपाईँहरूले चाहिँ परमेश्वर कहाँ तपाईँहरू फर्किनुपर्छ भनेर चाहिँ के त उनीहरूले तुरुन्तै त्यो कुरा सुनाएको चाहिँ हामी यहाँ देख्न सक्छौँ है। त्यस कारणले संसारको मानिसहरू, अन्य जाति मानिसहरूले के गर्छन्, खालि व्यर्थका कुराहरूमा उनीहरू पछि लागेर हिँडेका हुन्छन्। आफूलाई जे कुराले फाइदा हुन्छ त्यस कुराको पछाडि के त त्यस कुरालाई नै उनीहरूले ईश्वर बनाएर हिँडिरहेका हुन्छन्। त्यो कुराहरू चाहिँ हामी देख्न सक्छौँ है। अर्को ठाउँमा पनि भनेको छ, पहिलो पत्रुस 4:3-4 मा, पहिलो पत्रुस 4:3-4 मा यसो लेखेको छ, किनकि हाम्रो जीवनको बितेको समय, जुन समय हामीले अन्य जातिहरूका इच्छा अनुसार गर्नमा अर्थात् कामुकता, अभिलाषा, मतवालापन, मोजमजा, रक्सी धोकाई र घिनलाग्दा मूर्ति पूजाहरूमा बितायौँ, त्यही समय हाम्रा लागि यथेष्ट भयो। यस्तो भारी उपद्रवमा तिमीहरूले तिनीहरूसँग लडेर नहिँडेकोमा तिनीहरूलाई अनौठो लाग्छ र तिनीहरू तिमीहरूका निन्दा गर्छन् भनेको छ। हेर्नुहोस्, यहाँ भनेको छ, के भनेको छ, हाम्रो बितेको समय, हाम्रो जीवन, क्रिस्चियनहरूको जीवन पनि कस्तो थियो बितेको समय अन्य जातिहरूको जस्तै हो, कामुकतामा, अभिलाषा, मतवालापन, मोजमजा, रक्सी धोकाई, घिनलाग्दा मूर्ति पूजा, यस्ता कुराहरूमा चाहिँ के त हाम्रो विगतको दिनहरू बित्यो। अब त्यो अति भयो, त्यो अब पुगिसक्यो अब भनेर चाहिँ यहाँ भन्छ। त्यो हाम्रो लागि के त सन्तुष्ट, अब पुगिसक्यो त्यो चाहिँ, त्यस्तो जीवन अब जिउनलाई त्यो ठिक्क बढी भइसक्यो अब। त्यही भएर अबको जीवन चाहिँ हामीले त्यस्तो जिउनु हुँदैन भनेर चाहिँ यहाँ, त्यही भएर चाहिँ यहाँ पत्रुसले पनि त्यो कुरा भनेको हामी देख्न सक्छौँ। त्यस कारणले अब फेरि पनि हामीले त्यस्तो जीवन जियो भने के गर्छ उनीहरूले हामीलाई नराम्रो भन्नु अथवा होइन नराम्रो बोली गर्नु, त्यो कुनै नौलो कुरा होइन। तर हामीले के त त्यो कुरा नगरेकोमा चाहिँ के गर्छन् उनीहरूले हामीलाई के त बेसी अनौठो मान्छन् अरे क्या, त्यो कुरा उनीहरूको अनुसार नहिँडेकोमा। अनि तिनीहरूले बल्ल हामीलाई के गर्छन्, निन्दा गर्छन् हो।
त्यो चाहिँ के हो, ठुलो कुरा हो। तर हामीले खराबै गरेर अरूबाट हामीले निन्दा पायौँ, सतावट पायौँ भने त्यो ठुलो कुरा होइन। त्यस कारणले यहाँ पत्रुसले पनि त्यही भनेको छ, विगतको हाम्रो दिन पनि त्यस्तै थियो अन्य जातिहरू जस्तो, तर अब उसो चाहिँ हामीले के गर्नु भएन, त्यस्तो खाले जीवन जिउनु भएन भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ। त्यही भएर त्यस्ता व्यर्थका कुराहरूमा मन लगाएर चाहिँ अब हामी जिउनु हुँदैन, अन्य जातिहरू जस्तो हामी हिँड्नु हुँदैन भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्दछौँ। त्यसै कारणले चाहिँ के छ, अन्य जातिहरूको जीवनमा चाहिँ के हुन्छ, कुनै पनि अर्थको कुरा हुँदैन, खालि व्यर्थको कुरा हुन्छ है। सोलोमनले भने जस्तो है, तपाईँहरूले उपदेशकको पुस्तक पढ्नु भएको छ कि छैन है? सोलोमनले भनेको जस्तो के हुन्छ, खालि सबै कुरा व्यर्थ। किनभने सोलोमन यस्तो मान्छे थियो जसले जिन्दगीमा सबै कुरा उपभोग गरेर भ्याएको थियो। भनेको उसले पैसाको उपभोग गरेन कि, स्त्रीहरूको उपभोग गरेन कि, बुद्धिको उपभोग गरेन कि, ओहदाको उपभोग गरेन कि, शक्तिको उपभोग गरेन कि, सबै चिजले उसलाई पुगिसकेको थियो। तर पनि कुनै पनि चिजले के गरेन, उसलाई सन्तुष्टि दिएन। त्यस कारणले सुरुमा के भन्छ उपदेशकको पुस्तकमा उसले सबै कुरा व्यर्थै व्यर्थ भन्छ उसले। भनेको यो धन पनि व्यर्थ हो, मान पनि व्यर्थ हो, पैसा पनि व्यर्थ हो, बुद्धि पनि व्यर्थ, सबै चिज व्यर्थ हो भन्छ उसले। सूर्यमुनि सबै चिज व्यर्थ हो भन्छ उसले। भनेको त्यस्तो संसारको मानिसहरू पनि के त खालि संसारको कुरामा चाहिँ सन्तुष्ट हुनको लागि चाहिँ के गर्छन्, उनीहरूले खालि व्यर्थका कुराहरूमा मन लगाइरहेका हुन्छन्। त्यसै कारणले चाहिँ उनीहरूको के हुन्छ, जीवनमा कुनै पनि अर्थ हुँदैन, कुनै पनि उद्देश्य हुँदैन। खालि जन्मियो, पढ्यो, कमायो, खायो, मर्यो, सक्यो, त्यति हो जीवन भनेको होइन नि त। तर उनीहरूको मनमा विचारमा के छ, खालि त्यही छ, कमायो, खायो अनि मर्यो, सक्यो। कहाँबाट आयो, म को हो, के हो, केही थाहा छैन, म कहाँ जाँदैछु त्यो पनि थाहा छैन। त्यसै कारणले चाहिँ उनीहरू खालि के त संसारको हो र क्षणिक कुराहरूमा उनीहरू मन लगाउँछन्, व्यर्थका कुराहरूमा। किनभने उनीहरूले के त खालि जीवनको अर्थलाई भुलेका छन् र उनीहरूले परमेश्वरलाई चिनेका छैनन्। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। 18 पदमा भनेको छ, एफिसी 4:18, किनकि तिनीहरूको समझ अँध्यारो भएको छ भनेको छ। हेर्नुहोस् यहाँ सुरुमा है, किन व्यर्थको कुरा गर्छन् अरे, किनभने तिनीहरूको समझ के भएछ, अँध्यारो भएछ, अँध्यारो हो। त्यो कारणले चाहिँ उनीहरूको समझ अँध्यारो भएको छ र त्यही भएर जहाँ अन्धकार हुन्छ त्यहाँ मानिसहरू के गर्न सक्दैनन्, सही बाटोमा हिँड्न सक्दैनन्। अब राति उहाँ जङ्गल जङ्गल हिँड्नु छ, लाइट छैन, अनि कसरी हिँड्छ मान्छे, सक्छ हिँड्न? सक्दैन। त्यस्तै त हो। त्यसै कारणले चाहिँ त्यहाँ कुनै न कुनै एक प्रकारको ज्योति हुनुपर्छ त्यो सही बाटोमा हिँड्नको लागि। संसारको मानिसहरू, अन्य जाति मानिसहरू किन परमेश्वरको मार्ग अनुसार हिँड्न सक्दैन, सही मार्गमा हिँड्न सक्दैन? किन भन्दाखेरि चाहिँ उनीहरूको समझ अँध्यारो भएको छ भनेको चाहिँ। त्यस कारण उनीहरूको मनमा के आउँछ, खालि व्यर्थका विचारहरू, क्षणिक विचारहरू, त्यस्ता कुराहरू आइरहन्छन्। भजन सङ्ग्रह 82:5 त्यहाँ पनि लेखेको छ। भजन सङ्ग्रह 82:5 यसै लेख्छ, तिनीहरू न जान्दछन् न बुझ्दछन्, तिनीहरू अन्धकारमा हिँड्छन्, पृथ्वीका सबै जगहरू हल्लिएका छन् भनेको छ। हेर्नुहोस्, यस्ता यस्ता मानिसहरू हुन्छन्, न तिनीहरू जान्दछन् न तिनीहरू बुझ्दछन्, तिनीहरू के गर्छन्, अन्धकारमा हिँडिरहन्छन् भनेको छ। आफ्नो मन लाग्ने हो। त्यस्तो चाहिँ छ संसारका मानिसहरू चाहिँ त्यस्ता हुन्छन् भन्ने कुरा हामी देख्न सक्छौँ। अर्को कुरा के भनेको छ एफिसी 4:18 एउटा कुरा चाहिँ के त मनको व्यर्थतामा चल्छन्। किन चल्छन् भन्दाखेरि उनीहरूको समझ अँध्यारो भएको कारणले। अर्को कुरा के छ, तिनीहरूमा भएको अज्ञानताको कारणले र तिनीहरूको हृदयको अन्धोपनाको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् भनेको छ। अर्को कुरा चाहिँ के रहेछ यहाँ भन्दाखेरि चाहिँ अन्य जातिहरूले चाहिँ साँचो ज्ञानलाई इन्कार गरेको कारणले चाहिँ के त उनीहरू आत्मिक रूपले अन्धो भएका छन् र परमेश्वरदेखि धेरै टाढा, अझै टाढा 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 हुँदै गइरहेछन् कि अझै झन् बिरानो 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 परदेशी जस्तो उनीहरू भइसकेका छन् परमेश्वरको लागि चाहिँ।
किन उनीहरू त्यस्तो भयो भन्दाखेरि चाहिँ किनभने उनीहरूले परमेश्वरको साँचो ज्ञानलाई इन्कार गरेको कारणले हैन। परमेश्वरले सृष्टिबाट पनि के दिनुभएको छ, आफ्नो प्रकाश दिनुभएको छ, हरेक चिजबाट परमेश्वरले आफ्नो प्रकाश दिनुभएको छ। तर उनीहरूले चाहिँ के गर्छन्, खालि त्यो कुरालाई इन्कार गरेर सृष्टिलाई नै के गर्छन् उनीहरूले परमेश्वर ठानेर चाहिँ त्यस्ता कुराहरू गर्छन् है। परमेश्वरको साँचो प्रकाशलाई, साँचो ज्ञानलाई लत्याएको कारणले चाहिँ उनीहरू आत्मिक रूपले अन्धो भएका छन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले तपाईँले दोस्रो कोरिन्थी 4:4 हेर्नुभयो भने दोस्रो कोरिन्थी 4:4 त्यहाँ लेखिएको छ, यो संसारको ईश्वरले हो के गरेको छ, उनीहरूलाई अन्धो तुल्याइदिएको छ ताकि उनीहरूले ख्रीष्टको सुसमाचार बुझ्न नसकोस् भनेर है। यहाँ भनेको छ, जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेका मनहरू अन्धो पारेको छ भनेको छ। यहाँ हेर्नुहोस्, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर जुन ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ भनेको छ है। त्यसै कारणले चाहिँ त्यो ख्रीष्टको सुसमाचारको ज्योति नचम्कोस् भनेर के त संसारको ईश्वरले अन्धो बनाएर राखेको छ हो, पट्टी बाँधिदिएको छ, ब्रेन वास गरिदिएको छ। तिमीहरूको जीवन भनेको के हो? कमाउने, खाने, मर्ने हो। कसको धेरै पैसा त्यही ठुलो हो, को चाहिँ ठुलो ओहदामा त्यही ठुलो, ट्याक्क होइन। त्यस्ता कुराहरू चाहिँ हामी देख्न सक्छौँ। अर्को ठाउँमा पनि भनेको छ, प्रेरित 28:27 हेर्नुहोस्, किन अन्ध भएका छन्? किनभने यहाँ भनेको छ, किनकि यस जातिको हृदय मोटो भएको छ र तिनीहरूका कानहरू सुन्नलाई बोधा भएका छन् अनि तिनीहरूले आफ्ना आँखाहरू बन्द गरेका छन्। कहीँ कुनै समयमा आफ्ना आँखाहरूले देख्नु पर्ला कि, आफ्नो कानहरूले सुन्नु पर्ला कि, अनि आफ्नो हृदयहरूले बुझ्नु पर्ला कि, र फर्किनु पर्ला कि, र मैले तिनीहरूलाई निको पार्नु पर्ला कि भनेर भनेको छ। हेर्नुहोस् है, हामी देख्छौँ, किनभने उनीहरूले के गरेका छन्, आफ्नो आँखाहरू होइन बन्द गरेका छन्, उनीहरू नदेख्ने भएका छन्, नसुन्ने भएका छन्, उनीहरू नबुझ्ने भएका छन्, नफर्किने खालका भएका छन्। किनभने संसारको देवले त उनीहरूलाई अन्धो पारिदिएको छ। अन्धो, उनीहरूले यति पनि देख्न सक्दैनन् कि त्यो ढुङ्गा भनेको मान्छेले बनाएको हो, त्यो परमेश्वर होइन भनेर त्यति पनि बुझ्न सक्दैन भनिसकेपछि कतिसम्म अन्धो र समाज अँध्यारो भएको छ भन्ने कुरा हामीले देख्न अथवा बुझ्न सक्छौँ है। संसारको देवले कतिसम्म के गरिदिएको छ, अन्धो पारिदिएको छ। कतिले के पैसालाई परमेश्वर भनेर हिँडेको छ, हो, कतिले के आफ्नो ओहदालाई, कुर्सीलाई परमेश्वर भनेर हिँडेको छ होइन। नेताहरूको लागि के हो, त्यो कुर्सी नै उनीहरूको परमेश्वर हो है। पुँजीपतिहरूको लागि, धनाढ्यहरूको लागि धन नै उनीहरूको पैसा हो है। त्यस्तै त्यस्तै के हुन्छ, हरेकको एउटा एउटा मूर्ति हुन्छ, एउटा एउटा ईश्वर हुन्छ। अनि त्यसलाई के गरिरहेको हुन्छ उनीहरूले, ईश्वर बनाएर व्यर्थ सोचहरूमा अगाडि बढेर हिँडिरहेको हुन्छ। त्यसै कारणले चाहिँ त्यो कुरा हामी देख्न सक्छौँ। त्यही पनि यहाँ त्यो कुरा भनेको छ है, उनीहरू चाहिँ के त अन्धा भएको कारणले त्यो कुरा भनेको हामी देख्न सक्छौँ। 19 पदमा लेखेको छ, 19 पदमा, एफिसी 4:19 यहाँ लेखेको छ, लाटिएको मन भएका हुनाले सबै अशुद्ध कामहरू लालसा साथ गर्नका निम्ति तिनीहरूले आफूलाई कामुकताको वशमा सुम्पेका छन् भनेको छ। हेर्नुहोस्, अब लाटिएको मन भनेको चाहिँ कस्तो मन भन्दाखेरि चाहिँ 10 चोटि सम्झायो भने उसलाई केही फरक पर्दैन भने त्यो मन चाहिँ कस्तो हो, लाटिएको मन भनेको। अब उसलाई गलत कुराको केही छैन, मतलबै छैन कि उसलाई भनेको उसलाई अब सुधार्नै सकिँदैन, जतिसुकै भने पनि के छ उसलाई त्यो गलत भन्ने नै लाग्दैन, किनभने उसले त्यो गलत गर्दा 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 उसलाई के भइसक्यो, त्यो गलतै होइन जस्तो भइसक्यो भनेको त्यस्तो मन भइसक्यो संसारको पनि। हामीलाई जुन कुरा गलत लाग्छ उनीहरूलाई लाग्दैन, हो, हामीलाई जुन कुरा एकदमै ठुलो पाप हो जस्तो लाग्छ उनीहरूलाई त्यो कुरा लाग्दैन है। त्यस कारणले चाहिँ त्यस्तो मन भइसकेको छ संसारको, र क्रिस्चियनहरूको पनि त्यस्तो हुनसक्छ। त्यस कारणले त्यस्तो नहौ भनेको यहाँ पावलले चाहिँ है, तिमीहरू पनि अन्य जातिहरू जस्तै जिउला, त्यस्तो नजिउ भने। त्यस कारणले चाहिँ यहाँ पावलले त्यो कुरा भन्न खोज्दैछ है।
लाटिएको मन भएको हुनाले भनेको उनीहरूको मन के छ, एकदमै अब ढुङ्गा जस्तो भइसक्यो, अब जति भने पनि यो त लाग्दैन। अब त्यस्तो मन भएको कारणले चाहिँ सबै अशुद्ध कामहरू लालसा साथ गर्नका निम्ति तिनीहरूले आफूलाई कामुकताको वशमा सुम्पिएका छन् भनेको छ है। कोही त यतिसम्म हुन्छन् कि के त सबै अशुद्ध काम गर्न समेत भ्याउने, त्यस्तो समेत भइसकेका छन् मान्छेहरू चाहिँ आज हामीले हेर्छौँ भने संसारमा। त्यस कारण आज संसारका विभिन्न घटनाहरूलाई जब हामी निहाल्छौँ होइन, त्यो मानव हुनुको जुन त्यो पछाडिको परमेश्वरको उद्देश्य, परमेश्वरले जुन तरिकाले मानव बनाउनु भयो त्यो कुनै 1% पनि छैन क्या मानिसको दिमागमा, बुद्धिमा, सोचमा, विचारमा, कुनै पनि कुराहरूमा छैन। त्यो पुरै रूपले के गरिसकेको छ, अन्धो भइसकेको छ मान्छेहरू चाहिँ हो। मान्छेको मूल्य नै थाहा छैन मान्छेहरूलाई, मान्छेको आदर इज्जत केही पनि कुरा थाहा छैन। त्यस्तो प्रकारले के गरिरहेछ, अरूलाई हानि गर्ने कामहरू गरिरहेछ, अर्काको विरुद्धमा पाप गरिरहेछ। अहिले कलकत्तामा त्यस्तै केस चलिरहेछ होइन, डक्टरको केस त्यस्तो चलिरहेछ। अहिले हामी देख्छौँ क्रूर क्रूर एकदमै अपराधहरू त्यो किन भइरहेछ भन्दाखेरि किनभने यो संसारको देवले के गरेको छ, उनीहरूलाई त्यसरी अन्धो पारेको छ है। उनीहरूको मनले गलत सही र गलत भन्ने कुरा अब छुटाउनु सक्दैन। किन सक्दैन? किनभने त्यति साह्रो भइसकेको छ उनीहरूको मन, हृदय होइन, उनीहरूको चाहिँ सोच त्यति साह्रो चाहिँ व्यर्थका कुराहरूले भरिसकेको छ हो। त्यो कुराहरू चाहिँ हामी देख्न सक्छौँ। तर उनीहरूलाई अब जतिसुकै भने पनि अब कति व्यक्तिहरूलाई त झन् लाग्दै लाग्दैन हो, झन् झन् दुष्ट, झन् दुष्ट त्यस्तो हुँदै गइरहेछ संसार चाहिँ अहिले। किनभने प्रभुको आगमन नजिकै भएको कारणले चाहिँ हामीले त्यो कुरा देख्न सक्छौँ। दुष्ट चाहिँ अझै बढेर जानेछ, प्रेम सेलाएर जानेछ भनेको छ बाइबलले, त्यो कुरा हामी देख्न सक्छौँ। तर अविश्वासीले गलत गर्दा केही पनि फरक पर्दैन, तर विश्वासीले गलत गर्दा चाहिँ के हुन्छ, विश्वासीलाई दुःख लाग्छ। अब मैले नगर्नुपर्ने थियो तर किन गरेँ भन्ने जस्तो लाग्छ नि त होइन। तर अविश्वासीले गर्दा चाहिँ केही फरक पर्दैन, यो ए सबैले गरिरहेको छु के अरे म के भएर भन्ने जस्तो लाग्छ होइन। भनेको त्यो पवित्र आत्मा हुनु र नहुनुको फरक के छ भन्दाखेरि चाहिँ पवित्र आत्मा नहुने व्यक्तिले चाहिँ जतिसुकै पाप गरे पनि उसलाई के हुँदैन, त्यसको बोध हुँदैन, यो मैले गलत गरेँ भन्ने हुँदैन क्या। तर पवित्र आत्मा आइसकेपछि चाहिँ के हुन्छ, जब हामी पाप गर्छौँ, जब हामीबाट पाप हुन्छ अनि के हुन्छ, पवित्र आत्माले हामीलाई दोष दिनुहुन्छ, तैँले यो नगर्नुपर्ने थियो तैँले गरिस् भन्ने आउँछ क्या। त्यो हाम्रो मनमा के हुन्छ, त्यो शोक आउँछ कि एक्कासी, त्यो चाहिँ मैले नगर्नुपर्ने थियो तर मैले गरेँ भन्ने कुरो, त्यस्ता कुराहरू आउँछन् है। तर संसारको मान्छेहरूलाई चाहिँ के हुँदैन, त्यसको कुनै पनि बोध हुँदैन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यस्ता होइन घिनलाग्दा मानिसहरूको विरोधमा हो, क्रूर मानिसहरूको विरोधमा परमेश्वरको क्रोध अब खनिँदैछ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। जब हामी बाइबलको घटनाहरूलाई निहाल्छौँ, उत्पत्ति 6:5 लेखिएको छ, परमेश्वरले किन जल प्रलय ल्याउनु भयो भन्दाखेरि चाहिँ किनभने मानिसहरू यतिसम्म दुष्ट भइसकेका थिए, उनीहरूको विचार समेत दुष्ट भइसकेको थियो भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ। उत्पत्ति 6:5 अनि परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको र त्यसको हृदयका विचारहरू हरेक कल्पना निरन्तर खराबै मात्रै भएको देख्नुभयो भनेको चाहिँ यहाँ हेर्नुहोस् है। परमेश्वरले किन ल्याउनु भयो जल प्रलय भन्दाखेरि चाहिँ किनभने मानिसको के छ यहाँ दुष्टता एकदमै ज्यादा बढ्यो कि साह्रै धेरै भयो। अनि त्यहाँपछि उनीहरूको हृदयको विचार पनि के त खालि खराबै मात्रै, निरन्तरै खराबै मात्रै भएको कारणले अति नै भएर परमेश्वरले के गर्नुभयो, परमेश्वर बेसी दुखी हुनुभयो। अनि परमेश्वरले अब म सबलाई नाश गरिदिन्छु भनेर के गर्नुभयो, उहाँले चाहिँ जलप्रलय ल्याउनु भएको कुरा चाहिँ हामी देख्न सक्छौँ है। अनि उहाँले के गर्नुभयो, नोआ र नोआको परिवारलाई बचाउनु भयो, सबलाई नाश गरिदिनु, पृथ्वीको सतहमाथिबाट सबै दुष्ट मानिसहरूलाई उहाँले नाश गरिदिनु भनेको। त्यसरी परमेश्वरको क्रोध अब उहाँको आज्ञा नमान्ने मानिसहरूमाथि अब फेरि पनि त्यसरी आउँदैछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। हामी देख्छौँ सदोम र गोमोराको घटना पनि त्यहाँ देख्छौँ। त्यहाँका मानिसहरू यतिसम्म दुष्ट थिए कि, यतिसम्म दुष्ट थिए कि अब स्वर्गदूतहरूसँग समेत के गर्न चाहन्थे, उनीहरू सम्बन्ध राख्न चाहन्थे होइन। उनीहरूको सहरमा स्वर्गदूत आएछ, त्यहाँका मानिसहरूले के भनेको छ, ल तिनीहरूलाई के गर, हाम्रो घरभित्र पठाउँ, होइन, हामी त्योसँग के गर्न चाहन्छौँ? सम्बन्ध राख्न चाहन्छौँ। त्यतिसम्म दुष्ट मानिसहरू चाहिँ होइन, पुरुष भएर पुरुषसँग सम्बन्ध राख्ने, स्त्री भएर स्त्रीसँग सम्बन्ध राख्ने, त्यस्तो सम्बन्ध बनाउने यस्ता दुष्ट मानिसहरू अहिले संसारमा के छ, यस्ता कुराहरूको बढ्दो बढ्दो हामी देख्न सक्छौँ। र त्यस्तै ठाउँलाई चाहिँ परमेश्वरले के गर्नुभयो? सदोम र गोमोरालाई आगो र गन्धक वर्षाएर उहाँले नाश गर्नुभयो। र यस्तै मानिसहरूको विरोधमा परमेश्वरले के गर्नुहुन्छ? आफ्नो क्रोध वर्षाउनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई धेरै ठाउँमा भनेको चाहिँ हामी देख्न सक्छौँ। रोमीको पुस्तकमा लेखेको छ, रोमी 1:18बाट, रोमी 1:18 म यसरी पढ्छु। यहाँ टपिकमा लेखेको छ, पापप्रति परमेश्वरको क्रोध प्रकट भएको छ भनेको छ। हेर्नुहोस् यहाँ किन लेखेको छ, किनकि सत्यता अधर्ममा दबाइराख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरूमा प्रकट भएको छ, किनकि परमेश्वरले त्यो तिनीहरू कहाँ प्रकट गर्नुभएको हो। हेर्नुहोस्, सृष्टिलाई हेरेर हामीले सृष्टिकर्ताको ज्ञान लिन सक्छौँ नि त, तर पनि तिनीहरूले त्यो कुराहरू गरेनन्, परमेश्वरले त्यो प्रकट गरिदिनु भयो उनीहरूलाई, होइन। अब यो फ्यान हेऱ्यो भने त फ्यान बनाउनेको बारेमा हामी सोध्छौँ, कसैले न कसैले त बनायो होला। अब यो सृष्टिलाई हेर्ने बित्तिकै त सृष्टिकर्ताको बारेमा त आउनु पऱ्यो नि त, प्रकाश, विचार। तर पनि के गर्छौँ उनीहरू? 20 पदमा लेखेको छ, किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्, सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन्, यसकारण तिनीहरूसँग कुनै बहाना छैन भनेको छ। सृष्टिद्वारा के गर्नुभएको छ? परमेश्वरले आफ्नो प्रकाश दिइराख्नु भएको छ। अब कसैलाई बहाना छैन, न्यायको दिनमा आयो कसैले मलाई सुसमाचार सुनाएन भन्ने बहानै छैन, है। यहाँ भनेको छ 21 पदमा, किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्, न त तिनीहरू धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो भनेको छ। हेर्नुहोस्, चिनेर पनि के त परमेश्वरलाई उनीहरूले महिमा दिएनन्, झन् झन् सृष्टिका कुराहरूलाई पो बढ्ता हो। यहाँ भनेको छ 22 पदमा, बुद्धिमान छौ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख बने भनेको छ। अब क्रिस्चियनहरूलाई मूर्ख भन्नेहरू होइन, आफै के छन्, मूर्ख काम गर्दै हिँडिरहेका छन्, है। आफूलाई बुद्धिमान दाबी गर्दै उनीहरू चाहिँ मूर्ख भइरहेका छन्। अनि र अविनाशी परमेश्वरको महिमालाई विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घिस्रने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे भनेको छ। हेर्नुहोस् है, त्यो अविनाशी परमेश्वरको ठाउँमा चाहिँ त्यसको ठाउँमा उनीहरूले के ल्याएर पूजा गरे? चराचुरुङ्गी हो, अनि चाहिँ के त घस्रने जन्तु होइन, मूर्ति, मान्छेले बनाएका मूर्तिहरूको कुराहरूको के त त्यस्ता कुराहरूको उनीहरूले चाहिँ के अरे पूजा गरे भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ है। कुकुरलाई पूजा गर्ने, कागलाई पूजा गर्ने, होइन, रुखलाई पूजा गर्ने, खोलालाई पूजा गर्ने, डाँडाकाँडा पूजा गर्ने, यस्ता सबै कुराहरू चाहिँ के छन्, यो परमेश्वरको विरोधमा हो। किनभने यो सबै कुराहरू परमेश्वरले बनाउनु भएको हो। यो कुनै पनि कुराले चाहिँ परमेश्वरको स्थान लिन सक्दैन। त्यस कारणले त्यस्ता मानिसहरूको विरोधमा परमेश्वरको क्रोध आउँछ भनेर चाहिँ यहाँ भनेको छ। 24 पदमा, यसकारण परमेश्वरले पनि तिनीहरूलाई तिनीहरूले आफ्नै हृदयका कामुकताहरूद्वारा आफ्ना शरीरहरू आपसमा अनादर गरून् भनेर अशुद्धताका निम्ति त्यागिदिनु भयो भनेको छ। अब जसले सत्य सुन्दा सुन्दै सुन्दा सुन्दै पनि इन्कार गर्छ, फेरि पनि अब गलत बाटोमै लागिरहन्छ भने अब परमेश्वरले के गर्नुहुन्छ, उसलाई त्यागिदिनुहुन्छ। अब परमेश्वर फिक्री गरिराख्नु है, जति गर्नुभयो गरिसक्नुभयो परमेश्वरले। 25मा लेखेको छ, तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटे र सृष्टिकर्ताको सट्टामा जो साँच्चै सदा सर्वदा धन्य हुनुहुन्छ सृष्टिको पूजा र सेवा गरे भनेको छ है। यो काम चाहिँ एकदम गलत काम हो। सत्यतालाई झुटसँग साट्नु र सृष्टिकर्तालाई चाहिँ सृष्टिसँग साट्नु, त्यो चाहिँ अदली बदली गर्नु, यो चाहिँ एकदमै घिनलाग्दो कुरा हो भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ। यही कारणले गर्दा परमेश्वरले तिनीहरूलाई नीच कामनाहरूकै निम्ति त्यागिदिनु भयो, किनकि तिनीहरूका स्त्रीहरूले पनि स्वाभाविक व्यवहारहरूलाई अस्वाभाविक व्यवहारहरूसँग साटे। अनि त्यस प्रकारले पुरुषहरूले पनि स्त्रीहरूसितको स्वाभाविक व्यवहारहरू त्यागेर पुरुषहरूले पुरुषहरूसितै शर्मलाग्दो काम गर्दै एकअर्काप्रति आफ्नो कामुकताले जले र आफ्नो भ्रष्ट चालको उचित दण्ड आफैमा पाए भनेको छ। हेर्नुहोस् है, पुरुषले पुरुषसँग सम्बन्ध राख्ने, स्त्रीले स्त्रीसँग, यति साह्रो घिनलाग्दो परमेश्वरले बनाउनु भएको एउटा थियो, तर उनीहरू के गर्न चाहन्छन्? परमेश्वरको विरोधमा, प्रकृतिको विरोधमा जान चाहन्छन्। उनीहरू चाहिँ यस्ता कुराहरूमा गएको कारणले स्वाभाविक व्यवहारलाई त्यागेर अस्वाभाविक व्यवहार, होइन, अप्राकृतिक व्यवहारतिर उनीहरू लाग्न खोज्दैछन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ, होइन। अहिले संसारमा के भइरहेछ? केटा केटा बिहा भइरहेछ, केटी केटी बिहा भइरहेछ भनेको यो अस्वाभाविक, अप्राकृतिक, होइन, परमेश्वरले नभन्नुभएको, नबनाउनु भएको, परमेश्वरको विरोधमा भएका कुराहरू मानिसहरूले गर्दैछन्। अनि जसरी तिनीहरूले आफ्नो ज्ञानमा परमेश्वरलाई राख्न चाहेनन्, त्यसरी नै असुहाउँदा काम गरून् भनेर परमेश्वरले तिनीहरूलाई भ्रष्ट भएको मनको वशमा सुम्पिदिनु भयो। हेर्नुहोस्, अब यहाँ पढ्दै गयो भने यहाँ पापको लिस्ट आउँछ। सबै प्रकारको अधर्म, व्यभिचार, दुष्टता, लोभ, शत्रुभावले भरिएकाहरू, डाहा, हत्या, झगडा, छल, दुष्ट विचारले भरपुर, कान फुक्नेहरू, निन्दा गर्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अनादर गर्नेहरू, घमण्डी, सेकीबाजीहरू, खराब खराब कुरा जन्माउनेहरू, बुबा आमाको आज्ञा नमान्नेहरू, समझ नभएकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक माया नभएकाहरू, मेल गर्न नचाहनेहरू, दया नभएकाहरू, यस्ता यस्ता काम गर्नेहरू मृत्युदण्ड पाउन योग्यका हुन्छन् भन्ने परमेश्वरको न्याय जानी जानिकन पनि तिनीहरू ती कामहरू नै गर्छन्। र त्यो मात्र होइन, तिनीहरू यस्ता काम गर्नेहरूसँग खुसी पनि हुन्छन् भनेको छ है। यहाँ भनेको त्यही भएर ख्रिस्टलाई नचिन्नेहरू, नपाउनेहरूले है गर्ने कुराहरू छन्। अब हामी पनि यस्ता नहौँ, किनभने यस्ताहरूको विरोधमा चाहिँ परमेश्वर क्रोध आउँछ भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भनेको छ। दोस्रो तिमोथी 3:1-7 यहाँ भनेको छ अन्तिम दिनहरूको बारेमा यहाँ भनेको छ, यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कष्टपूर्ण समय आउनेछन्, किनकि मानिसहरू आफूलाई मात्रै प्रेम गर्ने, पैसाको लोभी, सेखीबाजी, घमण्डी, निन्दा गर्ने, बुबा आमाको आज्ञा पालन नगर्ने, कृतघ्न, अपवित्र, अस्वाभाविक माया नभएका, मेल गर्न नचाहने, झुटा दोष लाउने, आत्मसंयमी नभएका, कठोर, असललाई घृणा गर्ने, विश्वासघाती, जिद्दीवाला, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने, भक्तिको भेष त धारण गर्ने तर त्यसको शक्ति इन्कार गर्नेहरू हुनेछन्। यस्ताहरूबाट पर बस, किनकि यी यस्ताहरूमध्येका हुन् जो घरहरूभित्र चाल मारेर पस्छन् र जसले पापहरूले दबिएका र नाना प्रकारका अभिलाषाहरूद्वारा चलाइएका मूर्ख स्त्रीहरूलाई वशमा पार्छन्, जुन स्त्रीहरूले सिक्न त सधैँ सिक्छन् तर सत्यताको ज्ञानमा कहिले आइपुग्न सक्दैनन् भनेको छ। हेर्नुहोस्, यहाँ भनेको छ यस्तो समयहरू आउनेछ जब मानिसहरू के गर्नेछन्, आफूलाई मात्र प्रेम गर्ने, हैन, पैसाको लोभी, घमण्डी, यहाँ भनेको छ अपवित्र, हैन, झुटो दोष लाउने, अरे असललाई घृणा गर्ने, यस्ता यस्ता मानिसहरू हुनेछन्, हैन। भक्तिको भेष धारण गर्ने अनि त्यसको शक्तिलाई चाहिँ के गर्ने, इन्कार गर्ने। म क्रिस्चियन हो भन्ने तर साँचो सुसमाचारलाई के गर्ने, इन्कार गर्ने, खालि पैसा कुरा गर्ने है। मान्छे कसरी भिड बटुल्ने, कसरी चाहिँ मान्छेलाई अब झुटा झुटा कुरा गरेर के त आफ्नो यस्तो इसारामा नचाउने, यस्ता कुराहरू गर्ने है। अनि यहाँ के भनेको छ, चाल मारेर भित्र पस्ने मान्छेहरू यिनीहरू छ, फुस्ल्याउने, फसाउने मान्छेहरू है। यहाँ के भनेको छ, जसले के गर्छन् रे, पापहरूले दबिएका नाना प्रकारका अभिलाषाहरूद्वारा चलाइएका मूर्ख स्त्रीहरूलाई वशमा पार्छन् भनेको छ। स्त्रीको ठुलो भूमिका हुन्छ, त्यसै कारणले मण्डली सुधार्ने कि बिगार्ने भनेको चाहिँ त्यसमा चाहिँ स्त्रीहरूको भूमिका ठुलो हुन्छ। त्यस कारणले यस्ता मानिसहरूको कुराहरूबाट चाहिँ सजग हुनुपर्छ, किनभने शैतान खालि कहाँ जान्छ, कमजोर पात्र ठाउँमा जान्छ क्या। झुटा शिक्षकहरू पनि कहाँ जान्छ, कमजोर पात्र ठाउँमा जान्छ। त्यसै कारणले फेरि सबै स्त्री कमजोर हुँदैनन्, त्यसै कारणले तर प्रायः जसो के हुन्छन्, स्त्रीहरू चाहिँ अलिकति भावनात्मक हुन्छन्, होइन, अलिकति धेरै बोल्ने हुन्छन्। त्यसै कारणले कति समयमा चाहिँ के गर्छन्, त्यस्तै स्त्रीहरूको खोजीमा के गरिरहेका हुन्छन्, यस्ता मानिसहरू चाल मारेर पसिरहेको हुन्छ मण्डलीभित्र चाहिँ कुरा धुत्नको लागि, होइन, ठ्याक्कै ठ्याक्क आइहालेको हुन्छ।
हैन। त्यो कारणले चाहिँ यहाँ भनेको छ, जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर सत्यताको ज्ञानमा कहिले आइपुग्न सक्दैनन् भनेको छ। त्यसै कारण कति समय स्त्रीहरूले के गर्नुभयो, मण्डलीमा अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ कति कुराहरूमा, बोल्ने कुराहरूमा, अर्कालाई दोष लाउने कुराहरूमा, न्याय गर्ने कुराहरूमा, वचन बोल्ने कुरा, यस सबै कुरा। किन पावलले यसै भनेको होइन नि त कोरिन्थीको मण्डलीमा होइन स्त्रीहरू चुप बसुन् भनेर यसै भनेको होइन नि त, यो त प्राकृतिक एउटा तथ्य भएको कारणले पावलले त्यो भनेको, कोरिन्थीको मण्डलीलाई मात्रै भनेको होइन, सबै मण्डलीलाई भनेको है। त्यस कारणले फेरि यसको अर्थ फेरि पुरुषहरू सबै राम्रो हुन्छन् भन्न खोजेको होइन, हामी सबै उस्तै हो। तर त्यो मध्ये पनि के हुन्छ, स्त्रीहरू स्वभावले अलिकति बोलीको हिसाबले चाहिँ अलिकति धेरै बोल्छन्, अलिकति भावनात्मक हुन्छन्। त्यसै कारणले त्यसमा चाहिँ अलिकति हामी सजग हुनुपर्ने हुन्छ भन्नु कारण चाहिँ त्यो यसरी बुझ्नु पऱ्यो है त। त्यही भएर सबैको भूमिका राम्रो हुन्छ। त्यही भएर स्त्रीहरूले धेरै सिक्नुपर्छ, पुरुषहरूले पनि धेरै सिक्नुपर्छ। सबैजना एउटा सक्षम बुझ्न सक्ने, छुट्याउन सक्ने हुनुपर्छ। हामी चाहे जोसुकै होस् विश्वासीहरू, त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर अन्तिम दिनहरूमा यस्तो समयहरू आउनेछ भन्ने कारणले चाहिँ है, त्यही भएर हामी यस्तै समयहरूमा जिरहेका छौँ। अहिलेको यो पुस्ताको दुष्टता यति छ कि यति छ कि यति छ कि हरेक कुराले के गरिरहेछ, हाम्रो यो अहिलेको जेनेरेसन भन्छ नि, अहिलेको यो पुस्तालाई एकदमै खराबमाथि खराब, खराबमाथि खराब, सबै गोबर भर्दैछ क्या दिमागमा होइन। खालि जतिखेर फोनै हेर्ने, जतिखेर फोनै हेर्ने, अनि त्यो दिमागमा के छ, खालि त्यो सांसारिक कुराहरू बाहेक अरू केही पनि छैन होइन अहिलेको पुस्ताको चाहिँ होइन। अब कोही प्रभुमा के हुन्छन् एकदमै ज्ञानी आज्ञाकारी, उनीहरू बुझ्ने हुन्छन्, तर कोही हुन्छन् के त यहाँ भने जस्तै भक्तिको वेश धारण गर्ने, फेरि त्यसको शक्तिलाई इन्कार गर्ने, अब यहाँबाट निस्किएपछि फेरि के हो, संसार जस्तै हो त होइन। त्यसै कारणले अहिलेको पुस्तालाई के गरेको छ, यो अहिलेको यो माहौलले, अन्तिम दिनको माहौलहरूले चाहिँ के छ, एकदमै बेसरी असर पारिरहेछ होइन। हामी भन्छौँ यहाँ मण्डलीमा आएर मेरो छोरा किन बिग्रियो, मेरो छोरी किन बिग्रियो, किन बिग्रियो भन्दाखेरि चाहिँ तपाईँले गर्दा बिग्रियो होइन, तपाईँहरूले गर्दा बिग्रियो। किनभने तपाईँहरूले के गर्नु भएन, यो संसारको दुष्टताबाट उसलाई अलग राख्नु भएन, बोलाउनको लागि उसलाई मोबाइल दिनुभयो तपाईँले, हो ठ्याक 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 होइन। तपाईँहरूले असल कुरा सिकाउनु भएन, असल बाटोमा तपाईँहरूले डोराउनु भएन। यो तपाईँहरूको जिम्मा हो, अभिभावकको जिम्मा हो यो चाहिँ होइन। संसारको गीतहरू, संसारको टिकटक यसो हेरेर बस्यो हो, यस्तो हो, अनि त्यही छिरिरहेको छ उसको दिमाग, 15-15 सेकेन्डमा नयाँ नयाँ कुरा छिरिरहेको छ उसको दिमागमा, अनि उसले त्यही मात्रै सिकिरहेछ, त्यो संसारको कुराहरू मात्रै सिकिरहेछ हो। यसो गेम खेल्यो अनि त्यहाँ यस्तो गोली हान्यो होइन, खालि त्यो गोली हान्ने गेम क्या होइन, के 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 गेम हो अब मलाई थाहा छैन। अनि उसको दिमागमा के हुन्छ, खालि गोली हान्ने, काट्ने, मार्ने मात्रै छिरिरहेछ कि उसको दिमागमा। भनेको त्यो जे जे पनि छ नि अहिलेको पुस्ताले चाहिँ जे जे कुरा हेर्छ फोनमा, जे जे कुरा गर्छ, सबै कुराले उसलाई असर पारिरहेछ। उसलाई यति साह्रो दुष्ट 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 बनाउँदै लैरहेछ कि अब त्यो कुराबाट ऊ निस्किन सक्दैन। त्यो भएर अहिलेका यस्ता यो डरलाग्दा होइन यो चाहिँ कुराहरू कहाँबाट आइरहेछ भन्दाखेरि चाहिँ यो कुराहरूले बच्चाहरूको दिमागलाई प्रोग्राम गरिरहेछ। अहिलेको टिभी प्रोग्रामहरू, अहिलेको कार्टुन सार्टुन सबै चिजमा त्यस्तै हुन्छ, केमा हुँदैन, सबै चिजमा हुन्छ। त्यस कारणले चाहिँ यस्ता कुराहरूबाट हामीले आफ्नो बालबालिकाहरूलाई जोगाउनु पर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ है। अनि यहाँ आएर फेरि मण्डलीलाई भन्नु पाइँदैन, घरमा आफूले के गर्नु ध्यान दिनु पऱ्यो होइन, बेलैमा सम्झाउने काम गर्नु पऱ्यो, डराउने काम गर्नु पऱ्यो, यो सही हो भन्नु पऱ्यो, यो गलत हो भनेर सिकाउनु पऱ्यो। हामी पहिला आफूले जाने पो अरूलाई सिकाउन सकिन्छ होइन। त्यस कारणले हामी यस्ता यो मोबाइलका कुलतहरूबाट अब कुनै दिन हामी गरौँला, मोबाइल फोनको बारेमा पनि हामी अध्ययन गर्नेछौँ कुनै दिन। यो एकदम डरलाग्दो कुरा छ। अहिलेको पुस्तालाई सबै ब्रेन वास गर्ने भनेको यो मोबाइल, इन्टरनेट, युट्युब होइन, यस्ता कुराहरूले चाहिँ के गरिरहेछ, ब्रेन वास गरिरहेछ। अहिलेको गीतहरू होइन, अब अहिलेको तपाईँले त्यो अब अहिलेको गीतहरू सुन्नुभयो भने अब त्यो आमा बाउसँग बसेर सुन्न पनि मिल्दैन होइन, हेर्न पनि मिल्दैन। अब त्यस्तो त्यस्तो छ गीतहरू, के भन्ने होइन, त्यस्तो चाहिँ प्रकारको कुराहरू आइरहेछ अहिले। अब त्यही हेरिरहेछ बच्चाहरूले, अब रमाइलो लागिरहेछ उनीहरूलाई, अब त्यही गीतमा नाचिरहेको हुन्छ, अब के भन्ने है। त्यस कारणले चाहिँ यस्ता कुराहरूबाट तपाईँ बाबुआमाहरूले चाहिँ के गर्नु पऱ्यो, बुवा आमाहरूले आफ्नो बालबालिकाहरूलाई जोगाउनु पऱ्यो होइन।
त्यही भएर चेलाहरूले प्रचार गर्दा के भनेको छ, यो दुष्ट पुस्ताबाट आफूले आफूलाई बचाऊ भनेको छ क्या त्यहाँ। त्यस कारणले हामीले के गर्नु पर्यो, हामीले हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई बचाउनु पर्यो है। त्यस कारणले यो एकदमै डरलाग्दो घिनलाग्दो कुरा छ। यो अहिलेको दुष्ट भनेको जेनेरेसन अल्फा भन्छ क्या यसलाई। अहिलेको यो धेरै विज्ञहरूले चाहिँ यसलाई जेनेरेसन अल्फा भनेको छ। किन भनेपछि यो चाहिँ एकदमै लास्टै राम्रो के छ पुस्ता पनि छ यो भित्र, लास्टै खराब दुष्ट पुस्ता पनि छ यो भित्र। किनभने अब प्रविधिको कारणले मान्छेहरू धेरै ट्यालेन्ट पनि भएछन् र प्रविधिकै कारणले धेरै एकदमै खत्तमै घिनलाग्दो पनि भएछन् क्या अहिले। त्यही भएर यो जेनेरेसन, यो पुस्ता भनेको के हो, एकदमै डरलाग्दो हो। किनभने अहिलेको के छ, अब एआई अब यति डेभलप भइरहेछ कि, यति डेभलप भइरहेछ कि अब तपाईँहरूले अब त्यो अब मान्छेहरू नै चाहिँदैन क्या। अब केही समय पछाडि तपाईँहरूको सबै अब यो अफिसहरूमा सबै रोबोटहरूले काम गर्छ, सबै तपाईँको फोनमा सबै त्यहीँबाट काम गर्छ क्या, तपाईँको कोही मान्छे चाहिँदैन। त्यस्तो एउटा पुस्ता, त्यस्तो एउटा समय यो आइसक्यो, त्यस्तो समयहरूमा हामी जिरहेका छौँ होइन। त्यसै कारणले चाहिँ अब अहिले तपाईँहरू ठुल्ठुलो कम्पनीहरूमा जानुभयो भने सबै त्यो रोबोटले काम गर्ने हो, त्यहाँ मान्छे हुँदैन, न त्यसलाई पैसा दिनुपर्छ न के गर्नुपर्छ, अब त्यो न त्यो थाक्छ, त्यो 24/7 एनी टाइम काम गरिरहन्छ। त्यसै कारण हामी यस्तो यस्तो पुस्तामा अब छिरिसक्यौँ होइन, यस्तो समयमा अब हामी छिरिसक्यौँ। त्यसै कारणले यो त जाग्ने बेला हो। अब यहाँ पावलले भन्छ अब तिमीहरू त अब अन्य जाति जस्तो जिउने होइन। अब अन्य जातिहरूलाई के छ, खालि कमायो खायो मऱ्यो, उनीहरूलाई के अरू कुरा के मतलब छ र? छैन नि त। अब हामी त्यसरी जिउने होइन, होइन। हामी सही र गलत अब चिन्न छोडेर अब चाहिँ अब जे मन लाग्यो त्यो गरेर चाहिँ अब त्यसरी हामी जिउने होइन भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यो लाटिएको मन भनेको चाहिँ त्यस्तो। त्यही भएर यो अहिलेको जेनेरेसनलाई चाहिँ के गरेको छ, अहिलेको पुस्तालाई चाहिँ एकदमै नराम्रो होइन यो असर पारेको छ। उनीहरूको मन चाहिँ त्यस्तै भयो, लाटिएको मन जस्तो त्यस्तो भइसकेको छ क्या। जति भने पनि लाग्दैन। किन लाग्दैन भन्दाखेरि चाहिँ संसारको कुरा यति साह्रो घुसिसक्यो कि, यति साह्रो घुसिसक्यो कि अब त्यो लाग्दै लाग्दैन क्या, त्यस्तै हुन्छ। त्यस कारणले हामीले बेलैमा यसरी सम्झाउने डराउने काम गरेन भने गाह्रो हुन्छ है। एफिसी 4:20 मा, एफिसी 4:20 यहाँ भनेको छ, तर तिमीहरूले ख्रीष्टलाई यसरी सिकेका छैनौ भनेको छ। अब यहाँ पावलले 19 पदमा भने अब अन्य जातिहरू यस्ता यस्ता हुन्छन् होइन, यस्तो माहौल यस्तो छ, यो भएको छ, यस्तो यस्तो कारणले यो गर्छन् उनीहरू। तर भन्छ फेरि पावलले, तर तिमीहरूले ख्रीष्टलाई चाहिँ के गरेका छैनौ, यसरी सिकेका छैनौ है। ख्रीष्ट चाहिँ के हुनुहुन्छ त्योभन्दा ठ्याक्कै उल्टो, अन्य जातिभन्दा संसारभन्दा के हो, येशू ख्रीष्ट ठ्याक्कै उल्टो हुनुहुन्छ है। कसरी उल्टो हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँमा कुनै पनि पाप छैन है। पहिलो नम्बरमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ होइन, संसार चाहिँ पाप र दुष्टताले भरिएको छ, तर येशूमा कुनै पनि पाप छैन। येशू चाहिँ एकदम पाप रहित हुनुहुन्छ। हामी जस्तो सबै कुराहरूमा परीक्षित भए तापनि येशूले कुनै पनि पाप गर्नु भएन। न त उहाँले के गर्नुभयो, हामीलाई त्यस्ता कुराहरू त्यसरी जिउनुपर्छ भनेर सिकाउनु भयो होइन। त्यस कारणले हामीले के गर्नुपर्छ, येशूबाट जिउन सिक्नुपर्छ। ख्रीष्टले हामीलाई के गर्नु भएन, कहिले पनि अन्य जातिहरू जस्तो जिउन सिकाउनु भएन। उहाँले चाहिँ हामीलाई के त परमेश्वरको अनुसार उहाँले के त आफ्नो एउटा उदाहरण दिएर जिउन सिकाउनु भयो। त्यस कारणले अब हामीले येशूलाई त्यसरी चिनेका छैनौँ अन्य जाति जस्तो, जे गरे नि हुन्छ, जे खाए नि हुन्छ, जहाँ गए नि हुन्छ, जसलाई पुजी नि हुन्छ, त्यो सच्चाइले भने जस्तो हो। त्यस्तो होइन, हामीले चाहिँ येशूलाई त्यसरी चिनेका छैनौँ। त्यही भएर येशू एकदम पापरहित हुनुहुन्छ। उहाँ परमेश्वरको योजनाबाट, परमेश्वरको वचनबाट कति पनि उहाँ बाहिर जानुभएको छैन। उहाँले हामीलाई त्यसरी नै के त अन्य जातिको विपरीत एकदमै पवित्र तवरले जिउन उहाँले सिकाउनु भएको छ। 21 र 22 पदमा यहाँ भनेको छ, येशूमा भएको सत्यता अनुसार यदि तिमीहरूले साँच्चै नै उहाँको सुनेका छौ र उहाँद्वारा सिकाइएका छौ भने तिमीहरू पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ, जो चाहिँ धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ भनेको छ। हेर्नुहोस्, अब यहाँ पावलले भनेको छ, तिमीहरूले अब येशूलाई त्यसरी सिकेका छैनौ। हाम्रो विश्वास के छ त्योभन्दा एकदम विपरीत छ, हाम्रो हिँडाइ पनि विपरीत छ, हाम्रो विचार विपरीत छ, हाम्रो सबै चिज विपरीत छ अन्य जातिको भन्दा है। त्यसै कारणले अब तिमीहरूले के गरेको छ, येशूमा भएको सत्यता अनुसार यदि साँच्चै साँच्चै तिमीहरूले येशूलाई विश्वास गरेको हो भने, साँच्चै उहाँबाट तिमीहरूले सुनेका छौ भने, उहाँद्वारा तिमीहरू सिकाइएका हौ भने, यहाँ के भनेको छ पावलले, तिमीहरूले के गर्नुपर्छ, पुरानो मान्छेलाई फाल्नुपर्छ। के गर्नुपर्छ अरे? त्यही भएर यहाँ भनेको छ, यदि हामीले उहाँको वचनबाट साँच्चै नै सत्यतालाई स्वीकार गरेर उहाँलाई ग्रहण गरेर साँच्चै नै हामी उहाँको अनुसार जिउँछु भनेर हामीले साँच्चै नै स्वीकार गरेर हामी प्रतिबद्ध भएर अगाडि लागेको हौँ भने अब हामीले के गर्नुपर्ने रहेछ, पुरानो मान्छेलाई फाल्नुपर्ने रहेछ। के गर्नुपर्ने रहेछ? फाल्नुपर्छ भनेको फेरि अब त्यो भिरबाट फाल्ने भनेको होइन कि, फेरि त्यो भनेको अब पुरानो वस्त्रलाई अब उतार्नुपर्छ भन्न खोजेको होइन। नयाँ नयाँ वस्त्र पहिरिने बेला हो यो चाहिँ। अब एउटा चाहिँ सडकमा लडिरहेको एउटा भिखारीलाई अब के भयो, एक दिन चाहिँ अब राज खानदानको मान्छे आएर चाहिँ ल अब राजाको कुनै पनि छोरा रहन्छ, अब आजदेखि तिमी राजाको छोरा भन्यो भने के हुन्छ, अब ऊ राजदरबारमा गएर पनि त्यही कपडा लाएर बस्छ त? बस्दैन, बस्छ। अब उसलाई त के सबभन्दा अब महँगो महँगो लुगा होइन, त्यहाँपछि त्यो सुनको हारहरू होइन, ट्याकटुक सबै सुटबुट लगाएर चाहिँ उसलाई के गर्छन्, ट्याक्क राजकुमार जस्तो बनाइदिन्छ नि त उसलाई होइन, तरबार भिराएर ट्याक्क। त्यस्तो हो नि त भनेको। अब हामी एक समय के थियौँ, हामी अन्य जातिहरू जस्तो एकदमै घिनलाग्दा मानिसहरू होइन, एकदमै संसारको तवरले हिँड्ने मानिसहरू त्यस्ता थियौँ। तर अहिले हामी के त यो स्वर्गको परमेश्वर, सारा सृष्टिको मालिक, राजाहरूको राजा, त्यस्तो परमेश्वरको चाहिँ हामी सन्तान भयौँ। अब हामी के त फेरि पुरानै वस्त्र पहिरेर बस्ने? अब यहाँ बाबाले के भन्छ, अब यो पुरानो वस्त्र फालिदेऊ तिमीहरूले, पुरानो मान्छेलाई निकालिदेऊ तिमीहरूले, अब त्यसको कुरा नसुन भन्न खोजेको। पुरानो मान्छे भनेको चाहिँ हाम्रो शरीर भन्न खोजेको, यसरी बुझ्नु पर्यो। के अरे पुरानो मान्छे भनेको? शरीर, हाम्रो शरीर के अरे? हो, अब यो शरीरको कुरा नसुन भन्न खोजेको। शरीरले त के भन्छ, खालि खालि खाने कुरा, लाउने कुरा होइन, संसारको कुरा, कमाउने कुरा, पैसाको कुरा होइन, घर घडेरी के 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 हो के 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 होइन। त्यही भएर यो अब पुरानो मान्छेको कुरा सुन्ने होइन। पावलले यहाँ भन्छ पुरानो मान्छेलाई चाहिँ फाल्नुपर्छ तिमीहरूले है। त्यो भएर सही विचार धारण गर्नु पर्यो। अब पुरानो मान्छे चाहिँ के छ, अब मरिसक्यो, ख्रिस्टमा चाहिँ के त अब यो पुरानो मान्छे चाहिँ क्रुसमा टाँगिएको छ भन्ने कुरा यसरी सोच्नु पऱ्यो क्या हामीले चाहिँ। रोमी 6:11 मा यसरी लेखेको छ, यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति साँच्चै मरेका तर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरका निम्ति जिउँदा भएका ठान भनेको छ। हामीले चाहिँ अब हृदयमा के ठान्नु पर्यो भन्दाखेरि चाहिँ हो, हाम्रो शरीर वास्तवमै येशूसँग क्रुसमा त टाँगेको छैन, तर कस्तो प्रकारले के ठानेर हामीले जिउनु पर्यो भन्दाखेरि चाहिँ अब पापको लेखी चाहिँ हाम्रो शरीर मरिसक्यो। के को लागि मरिसक्यो अरे? पापको लागि चाहिँ अब हाम्रो शरीर मरिसक्यो, तर परमेश्वरको लागि चाहिँ अब हाम्रो भित्री आत्मा जीवित भएको छ भन्ने हामीले सोच्नु पर्यो। भित्री रूपमा चाहिँ म जीवित छु, बाहिरी रूपमा म मरिसकेको छु भनेर चाहिँ यसरी सोच्नु पर्यो है। त्यही भएर गलाती 2:20 लेखेको छ, यहाँ पावलले भन्छ म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु भन्छ यहाँ है। म ख्रिस्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु। त्यसो भए पनि म त होइन, तर ख्रिस्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो जीवन म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरा निम्ति दिइहाल्नुभयो भनेको छ। आमेन। त्यही भएर यहाँ भनेको छ, पावल भन्छ म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु। अब क्रुसमा टाँगिएको मान्छे अब चुरोट खाँदै हिँड्न सक्छ त? अब क्रुसमा टाँगिरहेछ अनि कसरी खान्छ, खान मिल्छ? हो, त्यही भनेर त्यसरी सोच्नु पऱ्यो क्या, त्यसरी सोचेर जिउनु पऱ्यो भन्न खोजेको पावलले चाहिँ। हाम्रो मनमा विचारमा चाहिँ त्यो धारणा हाल्नु पऱ्यो कि अब म ख्रिस्टसँगै, अब म क्रुसमा, मेरो पुरानो मनुष्यता चाहिँ ख्रिस्टसँगै क्रुसमा टाँगिएको छ। अब क्रुसमा टाँगेको मान्छे अब रक्सी धोक्दै हिँड्न सक्छ त? सक्दैन, होइन? संसारको सङ्गत गरेर हिँड्न सक्छ? सक्दैन है। त्यसै कारणले चाहिँ त्यो सोच्नु पऱ्यो हामीले चाहिँ है। त्यही पनि यहाँ भनेको छ, अब जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो चाहिँ म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु भनेको छ यहाँ, होइन? त्यसै कारणले चाहिँ त्यो कुरा हामीले धारण गरेर हामीले चाहिँ सोचेर जिउनु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। 23 पदमा, एफिसी 4:23, 23 पदमा यसो लेखेको छ, तर तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाओ भनेको छ। हेर्नुहोस् यहाँ 23 पदमा चाहिँ है, हामीले यहाँ देख्न सक्छौँ। 23, 24 पद पनि म पढिदिन्छु, 23 र 24 अन्तिम। अनि त्यस नयाँ मान्छेलाई पहिर जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जिएको छ भनेको छ। हेर्नुहोस्, अब पुरानो मान्छेलाई फालेर अब हामी के हुनु पर्यो? मनको आत्मामा नयाँ हुँदै जानु पर्यो। भनेको हाम्रो विचारहरूलाई परिवर्तन गर्दै जानु पर्यो। सबै कुरा कहाँबाट सुरु हुन्छ? विचारबाट। कहाँबाट? हो, त्यही भएर अब येशू ख्रीष्टले चाहिँ अब भन्नु नि त पुरानो करारमा अब यसो भने हत्या नगर भनेर, तर म के भन्छु तिमीहरूले घृणा नगर। किनभने अब हत्याको जरा के हो? घृणा हो नि त, होइन? भनेको अब जरामा जानु पऱ्यो क्या, हामी समाधान गर्न चाहिँ जरामा जानु पऱ्यो, होइन? त्यस कारणले चाहिँ यो हाम्रो मनमा चाहिँ के त नयाँ हुँदै हाम्रो विचारलाई परिवर्तन गर्दै जानु पऱ्यो, होइन? पुरानो समयमा हाम्रो अब कस्तो विचार थियो, कस्तो तरिकाले चाहिँ हामी सोच्थ्यौँ, बोल्थ्यौँ, अब अरूलाई लिन्थ्यौँ, त्यो हामीले के गर्नु, भित्री रूपमा चाहिँ मनको आत्मामा हामी नयाँ हुँदै जानु पऱ्यो। किनभने अब हाम्रो आत्मा चाहिँ के त परमेश्वरले जीवित पारिदिनु भएको छ, पवित्र आत्माको छाप लागेको छ भने अब हामी भित्री रूपले नयाँ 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 हुँदै हामीले जानु पर्यो है। परमेश्वरको तरिकाले चाहिँ के गर्नु पर्यो, हाम्रो मनको आत्मामा नयाँ हुँदै जानु पर्यो। अब त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ अब यसरी शनिबारको सङ्गतिमा आउँदै हामी नयाँ हुन सक्छौँ मनको आत्मामा, वचन अध्ययन गर्दै हामी मनको आत्मामा नयाँ हुन सक्छौँ। दिनदिनको जीवनमा अब हामी सांसारिक कुरा सुन्न छोडेर भजनहरू सुन्दै काम गर्दै हामी नयाँ हुँदै जान सक्छौँ, होइन? पदहरू कण्ठ गरेर त्यो हृदयमा राखेर हामी नयाँ हुन सक्छौँ। यो चाहिँ के त परमेश्वरको तरिकाले हामी नयाँ हुँदै नयाँ हुँदै जाऊ भनेर चाहिँ यहाँ पावलले चाहिँ के भनेको छ, त्यो आज्ञा गरेको हामी यहाँ देख्न सक्छौँ। रोमी 12:2 त्यहाँ पनि लेखेको छ। रोमी 12:2 यसो लेखेको छ, अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ भनेको छ। आमेन। त्यसै कारणले यहाँ भनेको छ संसारसँग एकनासे नहो। अब संसारले त्यहाँ अब साबुन लायो भनेर हरिहरि चुरो लायो भने अब नलाऊ भनेको यहाँ चाहिँ, होइन? अब संसारलाई फन फन घुम्दै नाचिरहेको तिमी ननाच भनेको यहाँ चाहिँ। त्यसै कारणले यहाँ संसारसँग एकनासे नहो, संसार जस्तो त्यस्तै नहो भनेको, यसरी बुझ्नु पऱ्यो, होइन? अब संसारले खालि संसारको कुरा क्षणिक कुराहरू मन लगाउँछ, तिमीहरू चाहिँ नलाऊ भनेको। संसारले जे खान्छ त्यो नखाऊ, जहाँ जान्छ त्यो त्यहाँ नजाऊ, होइन? जस्तो सोच्छ त्यस्तै नसोच भनेको, एकनासे नहो भनेको। त्योभन्दा फरक हुनु पऱ्यो नि त तिमीहरू भन्न खोजेको यहाँ चाहिँ पावलले। तर हामी कस्तो हुनु पर्यो? परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के रहेछ त्यो जाँचेर थाहा पाउनलाई मनको आत्माको मनको नयाँ हुवाईद्वारा बदली हुँदै जानु, भित्री रूपले तिमीहरू बदली हुँदै बदली हुँदै जाऊ। र जति हामी परमेश्वरमा सिक्दै बुझ्दै अगाडि बढ्छौँ त्यति नै हामी नयाँ हुँदै नयाँ हुँदै नयाँ हुँदै हामी आत्मिक रूपले नयाँ हुँदै जान सक्छौँ। बाइबलले चाहिँ त्यो कुरा भनेको छ। अन्तिममा त्यस कारणले के गर्नुभएको छ, परमेश्वरले हामीलाई ख्रीष्टको मन दिनुभएको छ नि त, होइन? हामीले कोरिन्थीको पुस्तकमा हेऱ्यौँ भने हामीसँग पनि के छ, ख्रीष्टको मन छ होला, थोरै मात्रामा होला, तर त्यसलाई बढाउँदै नयाँ बनाउँदै बढाउँदै ख्रीष्टको पहिचानमा वृद्धि हुँदै जब हामी जान्छौँ अनि परमेश्वरले के गर्नुहुन्छ, हामीलाई पनि ख्रीष्ट जस्तै बनाउँदै लानुहुन्छ। त्यो ख्रीष्ट केन्द्रित भएर सोच्नु पऱ्यो क्या हरेक कुरा चाहिँ हामीले। रोमी 8 अध्यायमा, रोमी 8:5 र 6 मा त्यहाँ भनेको छ, रोमी 8:5 र 6 मा, किनकि शारीरिक हुनेहरू शरीरकै कुराहरूमा मन लगाउँछन्, तर आत्मिक हुनेहरू आत्माकै कुराहरूमा मन लगाउँछन्।
किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो भनेको छ। आमेन। त्यही भएर यहाँ भनेको छ शारीरिक मान्छेहरू खालि शरीरको कुरामा मन लगाउँछन्, होइन? संसारको मान्छेहरू किन मूर्तिलाई पुज्छन् भन्दाखेरि किनभने उनीहरूको आत्मा त मरेको छ। त्यस कारणले खालि भौतिक कुराहरू खोज्दै के त हाम्रो परमेश्वर यो पो हो कि त्यो पो हो कि ऊ त्यो पो हो कि भनेर के त, अनि उनीहरूको समाज अँध्यारो भएको कारणले चाहिँ खालि उनीहरूले चाहिँ के त शारीरिक कुराहरूलाई चाहिँ के त खोज्दै खोज्दै त्यस्ता कुराहरूमा उनीहरू सन्तुष्ट हुन्छन्, त्यस्ता कुराहरू रुचाउँछन् र त्यस्ता कुराहरूमा मन लगाउनु भनेको के हो? मृत्यु हो भनेर चाहिँ यहाँ पावलले चाहिँ त्यो कुरा भनेको हामी देख्न सक्छौँ। त्यही आत्मामा मन लगाउनु चाहिँ के हो? जीवन र शान्ति हो। त्यहाँबाट एक दिन संसारको कुराहरूबाट फिक्री चिन्ता छोडेर होइन परमेश्वरमा ध्यान मनन चिन्तन गर्नुहोस् न, कति आनन्द शान्ति हुन्छ, होइन? खालि आज यो गर्नु छ, त्यो गर्नु छ, यसले यस्तो भन्यो, त्यसले त्यस्तो भन्यो भने खालि त्यस्तो कुरा लिएर बसेपछि के हुन्छ? टेन्सन मात्रै हुन्छ, होइन? खालि अब किन जन्मे होला म भन्ने आउँछ खालि त्यस्तो भएपछि चाहिँ, होइन? तर संसारको कुरा मन लागेपछि के हुन्छ? खालि अशान्ति हुन्छ कि। तर परमेश्वरको कुरा मन लाग्यो भने चाहिँ के हुन्छ? ओहो, परमेश्वर यस्तो महान हुनुहुँदो रहेछ है, यस्तो गर्नुभएको रहेछ परमेश्वरले भनेको। एक दिन वचन ठ्याक्क ध्यान दिएर पढ्नुहोस् न, मनन गरेर एउटा नयाँ कुरा सिक्नुहोस्, कति आनन्द हुन्छ, होइन? त्यो भनेको चाहिँ के हो? आत्माको कुरा मन लगाउनु भनेको चाहिँ त्यो, त्यसरी बुझ्नु पऱ्यो, होइन? हाम्रो संसारको दिनदिनको साधारण कुराहरू छँदैछ, तर त्यसमा हामीले के त त्यसमा चाहिँ के त मन लगाएर हामीले चिन्ता लिएर अथवा परमेश्वरको कुराहरू भन्दा पनि बढी त्यसलाई फोकस गरेर हामी चाहिँ अशान्तिमा चाहिँ हामी बसिराख्नु पर्दैन। यदि हामीले आत्माका कुराहरूमा मन लगायौँ भने है, परमेश्वरले हामीलाई के दिनुहुन्छ? साँचो शान्ति दिनुहुन्छ। अन्तिम एफिसी 4:24 पदमा यहाँ लेखेको छ, 24 पदमा, अनि त्यस नयाँ मान्छेलाई पहिर जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जिएको छ भनेको छ। आमेन। हो, त्यसै कारण अब हामीले कसलाई पहिरिनु पर्ने रहेछ? नयाँ मान्छेलाई। कसलाई? नयाँ मान्छे भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ जुन मान्छेलाई परमेश्वरले जीवित पारिदिनु भयो हो भित्री रूपमा, त्यो आत्मिकी मनुष्यता अनुसार चाहिँ के त हाम्रो आत्मिकी मनुष्यता चाहिँ के छ? जीवित पारिएको छ। त्यो भनेको नयाँ मानिस भनेको चाहिँ हाम्रो प्राण र आत्मा, यसरी बुझ्नु पर्यो हो। अब त्यो प्राण र आत्माको कुरा सुन्नु पर्यो, शरीरको कुरा सुन्नु भएन, होइन? आत्माको कुरा सुन्नु पर्यो। अनि बल्ल हामी के गर्छौँ? सही मार्गमा हामी जान सक्छौँ, होइन? त्यस कारणले अब आत्मा र शरीरको के हुन्छ? सधैँ फाइट परेर हुन्छ। अनि हामी चाहिँ शरीरको कुरा सुन्नु भएन, आत्माको कुरा सुन्नु पर्यो, होइन? आज ढिलो भयो, आज त जाँदिनँ सङ्गति भनेर अब शरीरले त भनिहाल्छ नि त्यस्तो, होइन? तर शरीरको कुरो सुन्नु भएन, होइन? आत्माले के भन्छ? जति ढिलो भयो नि पुग्नुपर्छ है, जानुपर्छ भने। आत्माले चाहिँ के भन्छ? हामीले खालि सङ्गतिमा जानुलाई उत्साह दिन्छ। तर आज सङ्गति जाँदिनँ भन्ने आइरहेछ भने त्यो शरीरको कुरा हो क्या। कहिले पनि पवित्र आत्माले तपाईँलाई सङ्गति नजाए भन्नुहुन्न, यसरी बुझ्नु पऱ्यो। कहिले पनि परमेश्वरको आत्माले त्यस्तो कुरा गर्नुहुन्न है। संसारमा मन लगाउने कुरा कहिले पनि दिनुहुन्न तपाईँहरूलाई। त्यस कारणले चाहिँ हामी जहिले पनि के आत्माको कुराहरू सुन्नुपर्छ। नयाँ मान्छेलाई पहिरो भनेको नयाँ मान्छेको कुरा सुन्नु पर्यो, नयाँ मान्छेलाई धारण गर्नु पर्यो, नयाँ मान्छेको अनुसार हामी हिँड्नु पर्यो, पवित्र आत्माको अगुवाईमा हामी हिँड्नु पर्यो भनेको छ। किनभने त्यो मान्छे चाहिँ के त परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जिएको छ भनेको छ। हेर्नुहोस्, त्यही भएर एक समय हामी के थियौँ? आदमको स्वरूपमा थियौँ, होइन? पाप स्वभावमा के आदमको स्वरूपमा थियौँ भने अब परमेश्वरले के गर्नुभएको छ? हामीलाई ख्रीष्टको स्वरूपमा फेरि आफ्नै स्वरूपमा के गर्नुभएको छ? हामीलाई पुनर्स्थापित गर्नुभएको छ। त्यसै कारणले अब के त हामी परमेश्वरका छोराछोरीहरू जस्तो अब असल काम देखाउनु पर्यो नि त। परमेश्वरले हामीलाई किन मुक्ति दिनुभयो भन्दाखेरि चाहिँ अब फेरि संसार जस्तै भएर जिउनलाई हो त? होइन नि त। अब फेरि के किन हो भन्दाखेरि चाहिँ यहाँ भनेको छ एफिसी 2:10 भनेको छ, हेर्नुहोस्, किनकि ख्रीष्ट येशूमा हामी असल कामहरूका निम्ति सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन असल कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै ती कामहरू तयार पार्नु भएको छ भनेको छ। आमेन। त्यस कारण चाहिँ असल काम गर्नलाई परमेश्वरले हामीलाई फेरि पुनः सिर्जना गर्नुभयो है।
आफ्नै हातले फेरि के गर्नुभयो, हामीलाई चाहिँ पुनर्जीवित पार्नुभयो भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ है। त्यही भएर दोस्रो कोरिन्थी 5:17 पनि त्यही लेखेको छ, यदि कोही ख्रिस्टमा छ भने ऊ एउटा के हो, नयाँ सृष्टि हो, होइन? अब पुरानो कुरा बितिगएको छ, अब हेर नयाँ आएको छ। त्यसै कारणले चाहिँ अब उसो हामी के त को जस्तो जिउनु भएन, अन्य जातिहरू जस्तो। कस्तो हो? अब कसको कुरा सुन्नु भएन? शरीरको कुरा सुन्नु भएन। अब हामीले चाहिँ के गर्नु पर्यो? येशू ख्रिस्ट जस्तो जिउनु पर्यो। र कसको कुरा सुन्नु पर्यो? आत्माको कुरा। कसको कुरा हो? वचनको कुरा, परमेश्वरको कुरा, आत्माको कुरा सुन्नु पर्यो। अनि तब मात्रै के त हामी एउटा नयाँ मानिसहरू भएर, परमेश्वरको सन्तान झैँ भएर हामी जिउन सफल हुन्छौँ। आमेन।